श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। शेषो वा शय्यनाथो वा श्रीपतेर्वेत्ति सात्विकै वितर्क्याय महाप्राज्ञै भाष्यकाराय मङ्गलम्। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाउँ, विकासको फुल फुलाउँ। विश्वास गर्छन् यहाँका मानिसहरू शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहरमा नि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा।
जगज्जननी नेपाल आमाको
जय। ल अब मिठो स्वदेश गानसँगै हामीले आजको कार्यक्रमलाई सायंकालीन कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ। अब सबैले गुरुदेव को आगमन पूर्व फेरि एउटा भजनमा हामी अब नाच्ने हो सुरुदेखि नै आज त। बोली सच्चिदानन्द भगवानको
जय हो।
कृष्ण काले खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण काले खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कृष्ण काले खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण काले खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। यमुनाको तटमा मौसी बंसी बजाइदिन्छन्, हो यमुनाको तटमा बंसी, यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, मधुर मधुर स्वर सुनाई सबलाई नचाइदिन्छन्, मधुर मधुर स्वर सुनाई सबलाई नचाइदिन्छन्। बंसीवाले बंसीवाले खोइ भन्छन् गोकुल आउने जानेले, बंसीवाले खोइ भन्छन् गोकुल आउने जानेले, दही चोरेर खाइसक्यो मन चोरेर लानेले, दही चोरेर खाइसक्यो मन चोरेर लानेले। कहिले कृष्ण गाई चराउन कहिले वृन्दावनमा, हो जान्थे कृष्ण गाई चराउन कहिले वृन्दावनमा, कहिले कृष्ण कदम छाउमा नाच्ने राधासँग, कहिले कृष्ण कदम छाउमा नाच्ने राधासँग। मुरलीवाले खोइ भन्छन् गोकुल आउने जाने, मुरलीवाले खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कृष्ण कहिले खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण काले खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। गोविन्द भगवानको।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्री शुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्।
श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमृत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतिथितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरू को, समस्त आचार्य वृंद को, समस्त भागवत वृंद को, आजको आनंद को जय जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभव लयलीला परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी द्वितीय दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद्भागवतको महात्म्यका ब्याजले भगवत कथा रसपान गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात श्रीमद्भागवतका मूल प्रसङ्गहरूलाई हामीले श्रवण गरौँ। हिजोबाट सन्ध्याकालीन सत्रमा श्री पद्मपुराणद्वारा वर्णित श्रीमद्भागवतको महात्म्य हामीले सुन्दै आएका छौँ। हिजो वक्ताले पालन गर्नुपर्ने नियम, कर्ताले पालन गर्ने नियम, सप्ताह अनुष्ठान विधि, श्रवण विधि जुन अध्यायमा वर्णन गरिएको छ त्यसलाई हामीले संक्षेपमा श्रवण गर्यौँ। त्यो अन्तिम अध्याय थियो महात्म्यको, तर विधानको निरूपण भएको हुनाले हामीले पहिल्यै दिन सुन्यौँ। अब आजबाट श्रीमद्भागवतको महात्म्यको प्रथम अध्याय प्रारम्भ हुन्छ। पहिले ग्रन्थकर्ताले आफ्ना इष्टदेवलाई स्मरण गर्नुहुन्छ, भगवान श्री कृष्णचन्द्रलाई इष्टदेव नमस्कारात्मक मङ्गलाचरणका द्वारा। तीन प्रकारका मङ्गलाचरणहरू हामीले हिजै सुनिसकेका छौँ। आशीर्वादात्मक मङ्गलाचरण, वस्तु निर्देशात्मक मङ्गलाचरण र इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आशीर्वाद ठुलाले सानालाई दिइन्छ, तर कुनै त्यस्तो विशेष परिस्थितिमा सानाले ठुलालाई पनि आशीर्वाद दिनुपर्दछ। शास्त्र र शिष्टाचार दुवैबाट यो सिद्ध भएको छ।
बाबु तिम्रो कल्याण होस्, मंगल होस्। पिताले पुत्रलाई, गुरुले शिष्यलाई अथवा मान्यजनले सामान्यजनलाई जो दिने आशीर्वाद हो, यसैलाई आशीर्वादात्मक मंगलाचरण भनिन्छ। तर एउटा यस्तो विशेष अवस्था हुन्छ भक्तिमा, भक्तका लागि एउटा ज्ञानको अवस्था, अर्को प्रेमको अवस्था। ज्ञानका अवस्थामा भक्तले भगवानलाई आशीर्वाद दिन सक्दैनन्। जसले वन डढेलो पान गर्यो, जो शेषमा सर्पमा शयन गर्न सक्दछ, जसले अनन्त कोटि ब्रह्माण्डलाई रचना गर्न सक्यो, त्यस्ता परमात्मालाई हामीले दिएको आशीर्वादको के खाँचो छ र? तपाईको मङ्गल होस्, कल्याण होस् हामीले भनेर उहाँको कल्याण हुने नभन्दा नहुने हो र, जो आफै कल्याण स्वरूप हुनुहुन्छ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययः पिता। पवित्रभन्दा पवित्र पदार्थहरू खोज्दै जाने हो भने सबैभन्दा माथिल्लो पवित्रतम वस्तु भनेको परमात्मा हो। मङ्गल खोज्ने हो भने मङ्गल परमात्मा हो। त्यस्तो चिज मङ्गलको खानी, मङ्गलायतनो हरिहि, मङ्गलको आयतन खानी केन्द्र, यस्ता परमात्मालाई हामीले दिएको आशीर्वादको के खाँचो छ र? हामीले आशीर्वाद दिइरहनु पर्छ। ज्ञानका अवस्थामा भक्तले यसरी सम्झिन्छन्। भगवानलाई हामीले दिएको आशीर्वादको कोही आवश्यकता छैन। परन्तु जब भक्तका हृदयमा प्रेम बढेर आउँछ, भक्ति बढेर आउँछ नि, त्यो प्रेमले पागल बनेका समयमा भक्त र भगवानको सम्बन्ध पनि विपरीत बनिदिन्छ। भगवान रक्षक हुनुहुन्छ, भक्त रक्ष्य हो, भगवानद्वारा रक्षा गरिन योग्य। तर भक्ति जब बढेर गयो त्यस समयमा भक्त भगवानको रक्षा गर्न प्रारम्भ गर्छन्। भक्तिमा पागल बनेका भक्तहरू, हो मेरा ठाकुरजीलाई भोक लाग्यो होला, माखन भोग लगाइदिने, मेरो कन्हैयालाई ठन्डी भयो उनीका वस्त्रहरू लगाइदिने, मेरा प्रभुलाई निद्रा लाग्यो झुलनमा झुलाइदिने, शयन गराइदिने, श्रृङ्गार गराइदिने, स्नान गराइदिने। कहाँका अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा, उहाँलाई भोक लाग्नु, निद्रा लाग्नु, अनि ठन्डी हुनु, गर्मी हुनु र भक्तले दिएको सेवा भगवानले लिनु। हेर्नु त, कहाँको रक्षक भगवान आज भक्तका अधीनमा भएर सेवा लिइरहनु भएको छ। हो, यस बेलामा जब प्रेम बढेर गएको हुन्छ नि भक्तका हृदयमा, हो त्यस बेला भने भक्तले भगवानलाई आशीर्वाद दिन्छन्। सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलमच्युतायते, सुमङ्गलम मङ्गलमन्तरात्मने, सुमङ्गलम मङ्गलम अब्जनावते। यो भक्तले दिएको आशीर्वाद हो भगवानलाई। सबै एक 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 शब्द शब्दमा भगवानको मङ्गलको कामना गरिएको छ। हे ईश्वर हजुरलाई मङ्गल होस्, हे अच्युत हजुरको मङ्गल होस्, हे ब्रह्मालाई पैदा गर्ने अब्जनाभ, हे पद्मनाभ भगवान जगतका बीज हजुरको मङ्गल होस्, हे अन्तरात्मन सबैका भित्र बस्ने प्रभु हजुरको मङ्गल होस्। त ईश्वरलाई कहाँबाट अमङ्गलले छुनेर हामीले मङ्गल भन्नुपर्ने? यही हो कि भक्तिका दशामा भक्त भगवानको मङ्गलानुशासन गर्दछन्, भगवानलाई आशीर्वाद दिन्छन्। यसलाई भनिन्छ आशीर्वादात्मक मङ्गलाचरण। भगवानको मङ्गलानुशासन हुन्छ त्यो अवस्थामा। जसरी प्रेमका अवस्थामा भक्तले भगवानलाई आशीर्वाद दिन बन्यो, त्यसैगरी शिष्यले आचार्यलाई पनि आशीर्वाद दिन सक्छन्। मेरा आचार्यका श्री विग्रहमा कुनै प्रकारको कष्ट नहोस्, कुनै प्रकारको पीडा नहोस् भनेर त्यो कामना शिष्यले गर्न सक्दछन्। पिताका लागि, माताका लागि सन्ततिहरूले पनि त मङ्गलको कामना गर्न सक्छन् नि। त्यसो हुनाले हेर्नु, विशेष परिस्थितिमा सानाले ठुलालाई पनि आशीर्वाद दिने शास्त्रले आज्ञा गर्नुभएको छ। यो स्थितिमा ठुलाले सानालाई आशीर्वाद दिनु त स्वाभाविक नै छँदैछ। त यहाँ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण ग्रन्थकर्ताले गर्नुभयो।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान श्रीकृष्णलाई हामी वन्दना गर्दछौँ। श्रीकृष्णाय, यहाँ अरू कुनै पद राख्दा पनि पदपूर्ति पनि हुने र अर्थ पनि नबिग्रिने, छन्दोभङ्ग पनि नहुने। गोविन्दाय वयं नुमः, गोपालाय वयं नुमः, राघवाय वयं नुमः, केशवाय वयं नुमः, यी कुनै शब्द राख्दा पनि हुन्थ्यो। यहाँ श्रीकृष्णाय वयं नुमः नै राख्न पर्ने तात्पर्य के हो? आचार्यहरूले यसको रहस्यलाई बताउनुहुन्छ। श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजीका अनेक नाममध्ये मूल नाम हो श्री। लक्ष्मी, पद्मालया, पद्मा, कमला, श्री, हरिप्रिया, इन्दिरा, लोकमाता, मा, क्षीरोदतनया, रमा। लक्ष्मीजीका अनेक नाममध्ये श्री एउटा मुख्य नाम हो। वेदले भन्नुहुन्छ श्री रीति लक्ष्म्याः प्रथमा विधानम। श्री लक्ष्मीजीको प्रथम नाम हो। विशेष छ प्रकारको कार्य गर्ने हुनाले माताजीलाई, लक्ष्मीजीलाई श्री शब्दले बताइन्छ। जीवात्माको प्रार्थना आफूले सुन्ने, भगवानलाई सुनाइदिने, जीवात्माका पापहरू नाश गरिदिने, भगवानबाट नाश गर्न लगाइदिने, जीवात्माको आश्रय बनिदिने, आफू भगवानको आश्रित बन्ने, यी आदि गरेका कार्यहरू भगवती लक्ष्मीजीले गर्नुहुन्छ। त्यसो हुनाले लक्ष्मीजीलाई श्री भनिन्छ। श्री भनेकी लक्ष्मी, कृष्ण भनेका भगवान। लक्ष्मी विशिष्ट भगवानकै आराधना गर्नुपर्दछ, चाहे अवतारमा होस्। अवतारका समयमा रुक्मिणी, सत्यभामा अथवा राधिकाजीले सहित भएका भगवान श्रीकृष्ण, अथवा सीताजीले सहित भएका भगवान श्री रामचन्द्र, अथवा लक्ष्मीजीले सहित भएका भगवान नारायण, युगलकै आराधना गर्नुपर्छ, सिंगलको आराधना गर्न हुँदैन भनेर यो सङ्केत गर्नका लागि श्री कृष्णाय, गोपालाय नभनेर, केशवाय नभनेर, गोविन्दाय नभनेर श्री कृष्णाय भन्नुभएको यो तात्पर्य आचार्यहरूले सम्झाउनुहुन्छ। लक्ष्मी सहित भगवानलाई वन्दना। हेर्नु, हामीले इतिहास सुनेका छौँ, रावण अनि शूर्पणखा। शूर्पणखाको नाक कान काटियो, रावणको कुल नै समाप्त भयो। कारण के हो? शूर्पणखाले भगवानलाई चाहेकी थिए पति बनाउनका लागि, तर लक्ष्मीजीको तिरस्कार गरेकी थिए, सीताजीको तिरस्कार गरेकी थिए। राम, म तिमीलाई पति बनाउँछु पति बनाउँछु भन्दै त गएकी थिए नि शूर्पणखा। उसले के गल्ती गरेकी थिए र विश्वका पतिलाई पति बनाउन खोजी एउटी जीवात्माले। आखिरी वेदले पतिम विश्वस्यात्मे स्वर्गौं शाश्वतम शिवमच्युतम नारायणम महागेयम विश्वात्मानम परायणम भनेर पति शब्दको अर्थ हुन्छ रक्षक। पा रक्षणे धातुबाट पति शब्द बन्दछ। पति भनेका श्रीमान मात्र नभएर पति भनेका रक्षक हुन्। भगवानभन्दा अर्को ठुलो पति को होला, रक्षक को होला? एउटी राक्षसी शूर्पणखा भगवानलाई पति भन्दै गई त शास्त्रको मर्यादा त छोडिन यसले। तिनै गोपिनीहरू भगवानलाई पति भन्दै जानुभयो, उनीहरूमाथि कृपा। त्यही राक्षसी शूर्पणखा पति भन्दै गई, उसको नाक कान काटिन पर्ने, किन यस्तो अन्याय? त यही हो कि भगवानलाई त पति मानी उसले, तर भगवती जानकीजीलाई भने उसले तिरस्कार गरी झम्टी सीताजीका उप उसको नाक कान काटियो। भगवानलाई चाहेर लक्ष्मीजीलाई छोड्नेको दशा शूर्पणखाको जस्तो हुन्छ। केवल भगवानको मात्रै पूजा गर्ने, माताजीलाई छोडिदिने, उसको अवस्था त्यस्तो हुन्छ। त्यसो गर्न हुँदैन। त्यस्तै रावणले लक्ष्मीजीलाई चाह्यो, सीताजीलाई लिएर गएको थियो। अन्यान्य रावण, रामायणमा कथा आउँछ, रावणले जमिनसहित जानकीजीलाई उठाएर लिएर गएको थियो, स्पर्श पनि गरेको थिएन। अशोक वाटिकामा लग्यो, राख्यो, सेविकाहरू पनि दिएको थियो, रानी बनाउन चाहन्थ्यो, सम्मान गरेर राख्न चाहन्थ्यो। त माताजीलाई त चाहेको थियो उसले, तर गल्ती के गर्यो? गल्ती भगवानको भने तिरस्कार गर्यो यसले। सीताजीले अन्तिमसम्म पनि भनिरहनु भयो, रावण तँलाई अझै बाँच्ने इच्छा छ भने जा जा, भगवान शरणागत वत्सल हुनुहुन्छ, उहाँसँग सन्धि गर, उहाँको शरणागति गर, तेरो रक्षा हुन्छ। विदित सही धर्मज्ञ शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। तँलाई बाँच्ने इच्छा छ भने जा भनेर अन्तिमसम्म पनि सीताजीले सम्झाउनु भएको थियो, मानेन। मेरो यो एउटा एउटा शिर दुई दुई टुक्रा भएर फुटेर जाओस्, तर म कसैसँग झुक्दिनँ भन्यो उसले। दशा के भयो? रावणको सारा कुल नै समाप्त भयो। रावणले कोही अन्याय गरेको थिएन, सीताजीप्रति कुनै प्रकारको दुर्व्यवहार गर्न भ्याएको होइन उसले। त यहाँ गल्ती के भयो? माताजीलाई, सीताजीलाई त उसले चाह्यो, भगवानलाई छोड्यो, त्यसकारणले रावणको कुल नै समाप्त भयो। यसोसले आराधनाका क्रममा, पूजाका क्रममा केवल लक्ष्मीजीको मात्रै पनि आराधना गर्न हुँदैन र केवल भगवानको मात्रै पनि आराधना गर्नु हुँदैन। लक्ष्मी पूजाकै समयमा सेवा गर्दा पनि लक्ष्मी नारायणकै सेवा गर्नुपर्छ, युगलकै सेवा गर्नुपर्छ। लक्ष्मीजीलाई नित्यानपायिनी भनेर बताइएको छ। अपाय भनेको विश्लेष, वियोग, वियोग कहिल्यै पनि नहुने भगवानबाट। उहाँको भगवानलाई छोडेर रहनै सक्नुहुन्न। तपाईँ हामीले भगवानलाई छोडेर केवल लक्ष्मीजीलाई मात्रै बोलायौँ भने कति कष्ट होला होइन लक्ष्मीजीलाई एक्लै आउन पर्दा। यसोसले लक्ष्मी पूजामा सेवा गर्दा पनि लक्ष्मीनारायण भगवानकै सेवा गर्नुपर्छ, युगलकै। लक्ष्मीनारायण भगवानको आवाहन गर्ने हो भने भगवानको वाहन गरुडजी हुनुहुन्छ। गरुडजी साक्षात वेद स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ। वेदात्मा विहगेश्वरः, उहाँका पङ्खबाट वेदका ऋचाहरू ध्वनित हुन्छन्। त्यस समयमा लक्ष्मीनारायणको आवाहन गर्ने हो भने लक्ष्मीजी आउनुहुन्छ भगवानका साथमा गरुडमा सवार भएर। त्यो भक्तलाई सम्पत्ति पनि दिनुहुन्छ अनि स्वयं गरुडजीमा आउनुभएको हुनाले ज्ञान पनि दिएर जानुहुन्छ, बुद्धि पनि दिनुहुन्छ। तर भगवानलाई छोडेर केवल लक्ष्मीजीलाई मात्रै बोलाइयो भने लक्ष्मीजीको आफ्नै वाहन चाहिँ लाटकोसेरो हो, उल्लु भनिन्छ नि, त्यो हो। त्यो लाटकोसेरोमा चढेर आउनुहुन्छ लक्ष्मीजी, आफै मात्रै आउँदा। आएर त्यो भक्तलाई सम्पत्ति त दिनुहुन्छ, धन दौलत दिनुहुन्छ, तर त्यसलाई लाटकोसेरै बनाइदिएर जानुहुन्छ। दिनमा आँखा नदेख्ने, धन भएको बुद्धि नभएको हुन्छ त्यो व्यक्ति। त्यसो हुँदा सेवा गर्दा, आराधना गर्दा युगलकै सेवा गर्ने। हामीलाई राम स्वरूप प्यारो लाग्दछ, सीताजीले सहित भएका रामजीको आराधना गर्ने। कृष्ण स्वरूप प्यारो लाग्दछ, राधाजीले अथवा रुक्मिणीजीले सहित भएका श्री कृष्णको आराधना गर्ने। त्यो नारायण स्वरूप हामीलाई प्यारो लाग्दछ, लक्ष्मीजी सहित भगवान नारायणको आराधना गर्ने। केवल एक एकको अलग अलग आराधना गर्नु त्यति उपयुक्त हुँदैन। यो सम्झाउनका लागि श्री कृष्णाय लक्ष्मी सहित भगवानलाई वन्दना। भगवान सच्चिदानन्द घन हुनुहुन्छ। सत, सत भनेको प्रकृति, चिदानन्द भनेको जीव। सच्च चिदानन्दश्च सच्चिदानन्दौ, सच्चिदानन्दौ रूपे शरीरे यस्य सह सच्चिदानन्द रूप तस्मै सच्चिदानन्द रूपाय। चिदचिद विशिष्टाय, यस्तो अर्थ हुन्छ वेदान्तमा। यसको जड जसलाई माया भनिन्छ, प्रकृति, त प्रकृति र जीवात्मा दुवै परमात्माका शरीर हुन्, भगवान अन्तर्यामी हुनुहुन्छ। यस्ता परमात्मालाई वन्दना जो जगतका सृष्टि स्थिति र संहारक हुनुहुन्छ। तीन प्रकारका तापहरू हुन्छन्, आध्यात्मिक, आदिभौतिक र आदिदैविक। यी त्रिविध तापलाई नाश गरिदिने त्यस्ता भगवानलाई वन्दना भनेर इष्टदेवको वन्दना गर्नुभयो। आफ्ना आचार्य श्री सुखदेवको पनि वन्दना गर्नुभयो। नैमिषारण्य क्षेत्र सुतजी पुराणका वक्ता हुनुहुन्छ, ऋषिहरू श्रोता हुनुहुन्छ। आज पनि सुतजीको यथोचित आराधना गर्नुभयो ऋषिहरूले। व्यासपीठमा बसिसक्नु भएको छ। अनुकूल समय जानेर सबैका तर्फबाट शौनकजीले हात जोडेर सुतजीसँग जिज्ञासा गरिरहनु भएको छ, प्रभु अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनम। हे गुरुवर, जसरी अन्धकार नाश गर्नका लागि एकै सूर्य काफी हुन्छन्, त्यसमा पनि करोडौं करोडौं सूर्य उदाउने हो भने त अन्धकार कहाँ रहन्छ र? उसै गरी यो अज्ञान पनि एउटा अन्धकार हो। त्यो अज्ञान रूपी अन्धकार नाश गर्नका निमित्त हजुर त्यति ज्ञानी हुनुहुन्छ, मानव करोडौं सूर्य बराबर प्रकाशवान, त्यति ज्ञानवान, त्यति ज्ञानी हुनुहुन्छ। हजुरले कथाका सारलाई बताइदिनुहोस्, जुन कथासारले मेरो कानलाई आनन्द दियोस्। भक्ति, ज्ञान र वैराग्यको प्राप्ति कसरी हुन्छ, विवेक कसरी बढ्दछ, माया र मोहको निराश वैष्णवजनहरूले कसरी गर्नुहुन्छ, त्यो पनि हजुरले बताइदिबक्स्योस्। अब त घोर कलियुग आइरहेको छ गुरुदेव, जीवात्माहरू सबै असुर जस्ता बन्दै गएका छन्, अनेक प्रकारका कष्टले आक्रान्त बनेका, तिनीहरूको त्यो कष्ट शोधन गर्ने, हटाउने कुनै उपाय छ, त्यो उपाय बताइदिनुहोस्। श्रेयसां यद्भवेत् श्रेयः पावनानां च पावनं कृष्ण प्राप्तिकरं शश्वत साधनं तद्वदाधुना। कल्याण गर्ने साधनहरूमध्ये पनि अत्यन्तै कल्याण गर्ने साधन के हो त्यो बताइदिनुहोस्, जो पवित्र भन्दा पनि पवित्र होस्, जसले भगवान श्रीकृष्णलाई सहजै प्राप्त गर्न सहजता रहोस्, त्यस्तो साधन बताइदिनुहोस् चाँडै। गुरुदेव, हामीले सुनेका छौँ चिन्तामणि नाम गरेको मणि हुन्छ जगतमा, त्यो मणिका अघिल्तिर गएर जे चितायो त्यो दिन्छ संसारको सम्पत्ति। त्यसै गरी कल्पवृक्ष हुन्छ स्वर्गमा, देवताहरूले गएर कल्पवृक्षका फेदमा गएर जे मागे त्यही नै कल्पवृक्षले दिइदिन्छ। यति मात्रै सामर्थ्य रहन्छ चिन्तामणि र कल्पवृक्षको, त्यहाँभन्दा अरू त दिन सक्दैनन्। तर यदि गुरुवर प्रसन्न हुनुभयो, साक्षात् आचार्य भगवान प्रसन्न हुनुभयो भने त बडे बडे योगीहरूले पनि प्राप्त गर्न दुर्लभ साक्षात् श्री वैकुण्ठलाई, त्यस्ता भगवानलाई प्राप्त गर्न सकिन्छ। वैकुण्ठ भनेको केवल लोक मात्र होइन, वैकुण्ठ पहिले त भगवानको नाम हो। हामी कीर्तन गर्छौँ नि, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। वैकुण्ठ भगवानको नाम हो, भगवानको स्वरूप हो यो। त्यस्ता वैकुण्ठ रहने त्यो स्थान पनि वैकुण्ठ हो। यहाँ वैकुण्ठलाई प्राप्त गर्दछन्, तात्पर्य हो भगवानलाई प्राप्त गर्दछन्। सहजै यदि शिष्यसँग गुरु प्रसन्न हुनुभयो भने त्यस्ता गुरुदेवका कृपाले योगीहरूले पनि प्राप्त गर्न दुर्लभ श्री वैकुण्ठनाथलाई सहजै प्राप्त गर्न सक्दछन्। बताइदिनुहोस् त्यस्तो उपाय। सुतजीले भन्नुभयो, हे शौनक, तपाईँको भगवत कथामा प्रीति छ, त्यसो हुँदा सम्पूर्ण सिद्धान्तद्वारा सिद्ध भएको संसारको भयलाई नाश गर्ने, भक्तिको बाढीलाई बढाइदिने, भगवान श्रीकृष्णलाई सन्तुष्ट गराइदिने त्यस प्रकारको साधन मैले भन्दैछु, सुन्नुहोस् सावधान भएर। कालव्यालमुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भासितम्। कालरूपी सर्पको मुखको गाँस बनिसकेको त्यस्ता कलियुगी प्राणीहरूको त्रासलाई हटाउनका निमित्त सर्पका मुखमा भएको भ्यागुतो कसरी डराएको हुन्छ हैन? उसै गरी हामीलाई पनि कालरूपी सर्पले त गाँजिसकेको छ, निलिसकेको छ। त यसबाट बच्नका लागि, यो त्रासबाट बच्नका लागि भगवान श्री शुकदेवले कलियुगमा श्रीमद् भागवतको प्रवचन गर्नुभयो। योभन्दा अर्को मनलाई शुद्ध गर्ने साधन मैले देखेको छैन। जन्म जन्मान्तरको पुण्यको जब उदय हुन्छ तब मात्र व्यक्तिलाई श्रीमद्भागवत सुन्ने यस्तो अवसर प्राप्त हुन्छ। सुन्नुहोस्, जति बेला सुकताल क्षेत्रमा राजा परीक्षितजीलाई शुकदेव स्वामीजी भागवत सुनाउँदै हुनुहुन्थ्यो, स्वर्गका देवताहरू अमृतका घडा लिएर आउँछन्, आएर शुकदेवलाई प्रणाम गर्छन् र भन्छन्, हे स्वामिन, राजालाई तक्षक नागले डसेर मर्ने यस्तो श्राप छ, उहाँलाई यो अमृत पिलाइदेऊ, राजाको जीवन सुरक्षित रहन्छ, राजा मर्नुहुन्न। र जो यो कथारूपी अमृत हजुर राजालाई सुनाउन लाग्दै हुनुहुन्छ नि, त्यो कथा अमृत हामीलाई दिनुहोस्। यसरी साटासाट गरौँ, स्वर्गको अमृतसँग यो कथा अमृत साटासाट गरौँ, यसो गर्दा सबैलाई लाभ हुन्छ। यसो भन्ने बित्तिकै शुकदेव स्वामीजी मुसुक्क हाँस्नुभयो यिनीहरूको बुद्धिलाई देखेर हेरेर। जसरी लोकमा एउटा सिसा र मणिको साटासाट हुँदैन, विनिमय हुँदैन, एउटा बहुमूल्य मणिलाई सिसासँग काँचसँग साट्न सकिँदैन जसरी, उसै गरी यो मोक्ष ग्रन्थ जुन श्रीमद् भागवतामृत हो, यो मोक्ष प्रदान गर्ने अमृत हो। स्वर्गको अमृत त पुण्यको बल रहन्जेलसम्म मिल्दछ।
त्यो स्वर्ग पनि एक दिन ध्वस्त हुन्छ। त्यस्तो सिसा समान स्वर्गको अमृत कहाँको यो मणि समान श्रीमद्भागवत कथारूपी अमृत, यस्तो बहुमूल्य अमृतलाई साट्न सकिँदैन भनेर अभक्त मानेर यिनीहरू योग्य होइनन् भनेर देवताहरूलाई पनि श्रीमद्भागवत सुनाउनु भएन श्री शुकदेव स्वामीजीले। अभक्तांस्तांश्च विज्ञाय न ददौ सकथामृतम, दिनु भएन। त्यसो हुँदा देवताहरूलाई पनि अत्यन्त दुर्लभ यो श्रीमद्भागवती कथा। अब सारा देवता आफ्ना लोकमा गएर हेर्दछन्। अब भागवत सुनिसकेपछि परीक्षितको के गति हुन्छ? सप्ताह सम्पन्न भयो। भागवत सम्पन्न हुन साथ दिव्य तेजोमय श्री विग्रह बनाएर दिव्य विमानमा चढ्दै वैकुण्ठको यात्रा गर्दै गर्नुभएको परीक्षितजीलाई देखे देवताहरू बडा चकित भए। के त्यस्तो महत्त्व रहेछ, के त्यस्तो गौरव रहेछ भागवतको भनेर सत्यलोकमा आफ्ना विवेक रूपी तराजुमा मोक्षका अरू साधनहरूलाई एकपट्टि राखेर श्रीमद् भागवतको सारलाई एकपट्टि राखेर ब्रह्माजीले तौलन लाग्नुभयो। यसो उठाउन लाग्नुभएको छ तुला, त्यो तौल तराजु जहाँ जुन पल्लामा भारी हुन्छ नि, गह्रौँ चिज हुन्छ, त्यो पल्ला उठ्दैन, हलुङ्ग चिज जुरुक्क उठ्छ यसरी। त्यस्तै भयो, जतापट्टि भागवत राख्नुभएको थियो उतापट्टिको पल्ला त डगमगाएन, अरू सबै माथि हल्का भएर आए। लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। कति धेरै गौरव रहेछ अघि श्रीमद् भागवतको। त्यस समयबाट देवताहरूले ऋषिहरूले सबैले साक्षात् भगवान श्रीकृष्णको स्वरूप हो, भगवत रूप हो श्रीमद्भागवत महापुराण भनेर मान्नुभयो। जसले प्रेमपूर्वक पाठ गर्दछन्, सुन्दछन् भने वैकुण्ठ रूपी फललाई प्राप्त गर्दछन्। सप्ताहका विधिले सुन्ने हो भने त झन् धेरै सहजै मुक्ति प्राप्त गर्दछन्। सनकादिहरूबाट नारदजीले श्रीमद्भागवत सुन्नुभयो। यद्यपि ब्रह्माजीबाटै सुन्नुभएको थियो चतुश्लोकी भागवत नारदजीले, तर सप्ताह श्रवण विधि सुन्न बाँकी थियो। त्यो भने सनकादिहरूबाट सुन्नुभयो भनिसकेपछि शौनकले सोध्नुभयो, प्रभु त्यस्ता नारदजी जो संसारका झन्झटबाट सुल्झिनु भएको छ, त्यहाँ उल्झिनु भएको छैन, त्यस्ता विरक्त नारदजी उहाँ अस्थिर पनि हुनुहुन्छ, यहाँबाट उहाँ, उहाँबाट उहाँ दौडिरहनुहुन्छ, एक ठाउँ बसिरहन पनि सक्नुहुन्न। त्यस्ता नारदजीले सनकादिहरूका साथमा गएर श्रीमद्भागवत श्रवण गर्ने अवसर कसरी प्राप्त भयो, कसरी मन लाग्यो, कसरी सम्भव भयो? बडा आश्चर्य लागेको छ त्यो विधि श्रवण कसरी गर्नुभयो। सुतजीले भन्नुभयो, ए शौनक सुन्नुहोस्, यस सम्बन्धमा म एउटा प्राचीन कथा सुनाउँछु, भक्तियुक्त कथा। मलाई प्यारो शिष्य मानेर, अन्तरङ्ग शिष्य मानेर मेरा आचार्य श्री शुकदेवले बताउनु भएको यो भक्तियुक्त कथा। एक समय श्री बदरिका आश्रममा ब्रह्माजीका मानस पुत्र सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिकुमारहरू सत्सङ्ग गरेर बसिरहनु भएको छ। चार भाइमा यस्तो नियम थियो, एक भाइ वक्ता भन्दा अरू तीन भाइ श्रोता हुने, अर्का एक वक्ता भन्दा अरू तीन श्रोता हुने, यसरी क्रमशः पालो लाग्दथ्यो। सत्सङ्ग चल्दा चल्दै नारदजी पुग्नुभयो, अत्यन्तै छटपटाउनु भएको छ, मुखाकृति मलिन छ। सनकादिहरूले सोध्नुभयो, नारदजी तपाईँलाई के भयो, किन चिन्तित देखिनुहुन्छ नि, छिटो छिटो गरेर कहाँबाट आउँदै हुन्छ, कहाँ जान चाहँदै हुनुहुन्छ? संसारमा कसैलाई पीडा हुन्छ, चिन्ता हुन्छ, त्यो त संसारी व्यक्तिलाई हुन्छ नि, तपाईँ जस्ता सिद्ध पुरुषलाई, मुक्त सङ्घलाई कसरी पीर, तपाईँलाई के जानु छ, के आउनु छ, को मर्नु छ, को जन्मिनु छ, तपाईँका लागि तपाईँ जस्ता भगवानको भक्तलाई यो चिन्ता पर्नु यो त अस्वाभाविक भयो। के कारणले चिन्तित हुनुहुन्छ बताउनुहोस्। जस्तो कि व्यक्तिले धेरै समय लगाएर सम्पत्ति कमायो, कमाएको पोको हरायो, कुनै दिन हरायो भने त्यो सम्पत्ति नहुँदाखेरि जति छटपटी थियो त्यो पोको हराउँदाखेरि त्योभन्दा कैयन गुणा ज्यादा छटपटी बन्दछ। अरू त केही नै दिमागमा आउँदै आउँदैन, त्यो हराएको पोको मात्रै सम्झेको सम्झै गर्छ व्यक्तिले, होइन? आज तपाईँ त्यस्तै हुनुभएको छ। इदानीं शून्य चित्तोषि गतवित्तो यथा जनः।
तवेदं मुक्त संगस्य नोचितं बद कारणम। तपाईँ जस्ता विरक्तलाई यो त सुहाएन नि, तपाईँको के हराएको छ, के भएको छ र यसरी मलिन हुनुभएको छ? नारदजीले भन्नुभयो, सनकादिहरू, मैले यो भारतवर्ष अत्यन्तै पवित्रतम भनेर पृथ्वीको भ्रमण गर्न प्रारम्भ गरेँ। उत्तम उत्तम क्षेत्रमा जान थालेँ। म पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्रमा आएँ, कुरुक्षेत्रमा गएँ, श्रीरङ्गम गएँ, सेतुबन्धन गएँ, दक्षिणका उत्तरका सारा तीर्थहरू मैले भ्रमण गरेँ। तर कहीँ जाँदा पनि मनलाई सन्तोष हुने स्थान मैले भेटिनँ। अधर्मको मित्र बनेको यो कलीले सारा पृथ्वीलाई नै ग्रस्त गरिसकेको मैले पाएँ। काहीँ कोही कलियुगमा सत्य बोल्ने मैले भेटिनँ। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा वराका कूटभाषिणः। कोही सत्य बोल्दै बोल्दैन कलियुगमा। तपस्या छँदै छैन, शुद्धता के हो थाहा छैन, दया छैन, दान छैन। बिहानदेखि बेलुकासम्म यही पेट भर्नका निमित्त लागेका छन् बिचराहरू। अत्यन्तै कूट भाषा बोल्ने, कपटी, यस्ता मात्रै मैले भेटेँ। सबै अल्छी छन्, बुद्धि पनि कम भएका, भाग्य पनि कम भएका, उपद्रव गर्ने पाखण्डहरूका साथको सङ्गतले गर्दा सन्तहरू पनि सबै बिग्रिएका मैले पाएँ कलियुगमा। कोही विरक्त होलान् भनेर यसो जानुभएको, ती विरक्तका ती सन्यासीजीका त झन् छोरा नाति पनाति कति हुन् कति भेट्नुभएछ। विरक्ता सपरिग्रह कति हुन् कति भएन। कोही सद्गृहस्थीका घरमा जानु पर्यो भनेर नारदजी जानुभयो, सुनाउँदै हुन्छ आफ्नो कथा। गएर यसो बास बस्न लाग्नु भएको थियो, साँझैदेखि बिहानसम्मै ठाक ठाक ठुकठुक चलेको चलैछ त्यो घरमा पति र पत्नीका बिचमा। यसो सुन्नुभयो के हुँदैछ भनेर, त्यहाँ त ती माताजीको बोलबाला चलेको सुन्नुभयो। माताजीहरूको बोलबाला चल्नु नराम्रो होइन नि, पिताजीको बुद्धि छैन, अलिक गट्ठे गट्ठे छन् भने माताजी अलि बाठी हुनुहुन्छ भने व्यवहार चलाउँदा हुन्छ। त माताजी त्यस्ती छन् भने पिताजीले चलाउँदा हुन्छ। अब दुईटै बाठै छन् भने दुवै मिलेर चलाउने, किनभने एकै रथका दुई पाङ्ग्रा, एक सिक्काका दुई पाटा भनेकै छ नि, होइन र? यहाँ तपाईँहरू जस्ता सज्जन माताजीहरूलाई भनेको होइन, ती पत्नीलाई भनेको होइन। यहाँ बुद्धि भने चारनाको पनि नभएको, तर खटन र शासन चाहिँ उनकै मात्रै चल्न पर्ने त्यस्ती आमालाई भनेको हो। गडबड आमा हुने नि। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक कन्या विक्रयणो लोभात दम्पतीनाञ्च कल्कनम। के भन्छन् यिनी भने, कोही घर घडेरी किन्नु बेच्नु पर्ने ठुलै निर्णय गर्न पर्ने आयो समय, दाजुभाइसँग सल्लाह गर्छु नि, बाबासँग सल्लाह गर्छु, काकासँग सल्लाह गर्छु भन्दा यिनी के भन्छ, खबरदार कोहीसँग तपाईँ सल्लाह गर्ने होइन, तपाईँका यी सबै बाका काकाका दाजुभाइ यी सबैको बुद्धि सबै सुइठाइसकेको छ, काम दिँदैन, बुद्धि काम गर्दैन। तपाईँ उचित सल्लाह लिनुहुन्छ भने जानुहोस् ससुरालमा, गएर सालालाई सोध्नुहोस्, भाइलाई सोधेर आउनु, उसले जे भन्छ त्यही मान्नु। कलियुगमा यस्तो छ है, हेर्नु, स्यालको बुद्धिदायक, सालाहरू छन् कलियुगमा बुद्धि दिने। संस्कृतमा स्यालक भनिन्छ, त्यसैको अपभ्रंश हुँदै हुँदै साला साला भन्दै आइएको। घरमा काका बडा बा दाजुभाइसँग सल्लाह हुँदैन, कहाँ हुन्छ? ससुरालमा सल्लाह हुन्छ। हो, यस्ती आमा जो आफ्ना आफन्तबाट छुटाएर ससुरालीसँग जोडिदिन्छन्, ती गडबड आमालाई भनेको यहाँ तिनको बोलबाला चलेको छ। त्यति मात्र होइन, यता सम्पत्तिका निमित्त आफ्नै छोरी नै किन नहुन् त्यो पनि बेचिदिने। पति र पत्नीका बिचमा बिहान बेलुकै जहिले झगडै झगडा छ। आश्रमहरू पनि यवनहरूले सबै कब्जा गरेका छन्, तीर्थहरू पनि। त्यसै गरी देवताका मन्दिरहरू पनि दुष्टहरूले नष्ट गरेका छन्। न कोही योगी छन्, न कोही सिद्ध छन्, न कोही ज्ञानी छन्, न कोही सत्कर्म गर्नेवाला छन्। कलिरूपी बण्डडेलाले सबै साधन, मोक्षका साधनहरू ध्वस्त भएको मैले पाएँ। बडा आश्चर्य भयो। राजा महाराजाहरू, शासकहरू देशको अन्न बिक्री गरेर देशमा अनिकाल ल्याउने, स्त्रीहरू आफ्नो शरीर बेच्ने, यस्ता यस्ता ब्राह्मणहरू वेद बेच्ने, यस प्रकारका कलिका दोषहरू म हेर्दै हेर्दै दौडिँदै आएँ। जब यमुनाजीका तटमा आएँ, श्री वृन्दावन, त्यहाँ आउँदा एउटा आश्चर्य मैले भेटेँ। एउटी तरुणी बसेकी छन्, अत्यन्तै सुन्दरी छन्। उनका नजिक दुई बुढाहरू लडिरहेका छन्, निदाएका छन्, मानव मूर्छा परे जस्ता बेला बेला श्वास फेरिरहेका छन्, शरीर पनि सुकेको छ। ती दुई बुढाहरूका अघिल्तिर बसेर तिनीहरूलाई उठाउन खोज्छिन् ती युवती। बार बार ती उठ्दैनन्, नउठेपछि दसैँ दिशातर्फ हेर्छिन्, कोही आएर उठाइदिन्छ कि, कसैले सहायता गरिदिन्छ कि भनेर अत्यन्तै चिन्तित भइरहेकी त्यस्ती युवती छन्। तिनको सेवाका लागि सयौँ अरू अप्सराहरू, युवतीहरू आएर पङ्खा लगाइरहेका छन्, तर तिनलाई शान्ति छैन। नारदजी जाँदै हुनुहुन्थ्यो। जाँदै गरेका नारदजीलाई देखेर ती युवतीले परैबाट आवाज दिन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घारं परम। हे साधो, हे गुरुदेव, एकछिन बसिदिनुहोस्, एकछिन बसिदिनुहोस्, मेरो चिन्तालाई नाश गरिदिनुहोस्। हजुर जस्ता महापुरुषको दर्शनले व्यक्तिका सारा पापहरू नष्ट भएर जान्छन्। आज धेरै भाग्यका कारण हजुरको दर्शन मैले प्राप्त गरेकी छु। अब मेरो दुःख अवश्य पनि शान्त हुन्छ, मैले विश्वास गरेकी छु, बसिदिनुहोस्। नारदजीले त्यो आवाज सुन्नुभयो ती युवतीको, रोकिनुभयो, आएर भन्नुभयो, देवी को हौ तिमी? अनि तिम्रा छेउमा लडेका यी दुई बुढाहरू छन् नि, यिनीहरू को हुन्? अनि कमलदल जस्ता आँखा भएका यी युवतीहरू तिम्रो सेवा गरिरहेका छन्, यिनीहरू को हुन्? किन तिमी दुःखी भएकी छौ? आफ्नो दुःखको कारणलाई विस्तारपूर्वक बताऊ। ती युवतीले आफ्नो परिचय दिँदै भनिन्, गुरुदेव सुन्नुहोस्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरौ। मलाई सबैले भक्ति भक्ति भनेर बोलाउनुहुन्छ, मेरो नाम भक्ति हो। यी दुई लडेका बुढाहरू छन् नि, यिनीहरू मेरा दुई छोराहरू हुन्। एउटाको नाम हो ज्ञान, अर्काको नाम हो वैराग्य। यिनीहरू कलिकालका प्रभावले आज जर्जर बनेर लडिरहेका छन्। ओहो, यी गङ्गा आदि गरेका नदीहरू युवती बनेर अप्सरा जस्ता बनेर आएर मेरो सेवा गरिरहेका छन्, मलाई शान्ति भइरहेको छैन। मेरो कथा लामो छ, तर पनि ध्यानले सुनिदिनुहोस्, मलाई पनि शान्ति मिल्छ। भक्ति देवी अब आफ्नो आत्मवृत्तान्त बताउँदै जाँदै हुनुहुन्छ। भन्नुभयो, म दक्षिण भारतमा प्रकट भएँ, मेरो जन्म दक्षिणमा भयो, द्रविड देशमा। दक्षिण भारतमै कर्नाटक प्रान्तमा आएर म बढ्दै गएँ, अनि महाराष्ट्रमा आउँदा पनि म बढ्दै बढ्दै गएँ। यी मेरा दुई पुत्रहरू थिए, ज्ञान र वैराग्य। जब गुजरात प्रवेश गरेँ नि, गुजरातमा आउने बित्तिकै त्यहाँ घोर कलियुगका सम्बन्धले गर्दा पाखण्डहरूले मेरा अङ्ग भङ्ग गरिदिए, हात गोडा भाँचिदिए। अत्यन्तै पीडाका साथ म यी दुई पुत्रहरूलाई लिएर त्यहाँबाट भाग्दै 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 आएँ। जब श्री वृन्दावन मैले टेकेँ, वृन्दावनमा प्रवेश गर्ने बित्तिकै म भने अत्यन्तै सुन्दरी युवती बने। तर मेरा यी दुई बालकहरू, यी मेरा दुई पुत्रहरू भने यहाँ आएपछि बुढा भएका छन्। बडा आश्चर्य भएको छ। मलाई लाग्दछ कि यिनलाई लिएर म कहीँ गएँ अर्को ठाउँमा भने यी मेरा दुई बुढा बनेका छोराहरू पनि युवा बन्लान्, सुन्दर बन्लान्। त्यसकारणले यिनलाई उठाउन खोजिरहेकी छु, उठिरहेका छैनन्, निदाइरहेका छन्। गुरुदेव, संसारमा त कस्तो हुन्छ भने आमा अलिकति उमेरकी हुन्छन्, सन्तान अलि भर्खरका हुन्छन्, तर यहाँ त उल्टो भयो। यी मेरा छोराहरू भने यति बुढा भएका छन्, लडेका छन्, म भने यति युवती बनेकी छु। यस्तो विपरीत कसरी भयो? आखिर साथ साथमै त म हिँडिरहेकी थिएँ यिनीहरूलाई लिएर, के कारणले यस्तो भएको हो? नारदजीले भन्नुभयो, देवी चिन्ता नगर, म यसो ध्यान दृष्टिले हेर्छु, चिन्ता गर्न पर्दैन, भगवानले कल्याण गर्नुहुन्छ। एकछिन चुप लाग्नुभयो, आँखा बन्द गर्नुभयो नारदजीले। केही बेरमा आँखा खोल्दै भन्नुभयो, देवी देवी सुन, यो अत्यन्तै डरलाग्दो कली, यो कलीका प्रभावले गर्दा यो सबै समाप्त भएको रहेछ। हेर, यो कली जब आयो सदाचार समाप्त भयो, योग मार्ग सकियो, तपस्या सकियो, व्यक्ति सबै अघासुर जस्ता बनेका छन्, मूर्ख छन्, दुष्कर्म गर्ने छन्। यहाँ सन्तहरूले दुःखी बनेर बस्न पर्दछ, दुष्टहरूले आनन्दका साथमा बस्दछन्। यस्तो कलियुग हो।
हेर त, यस समयमा पनि कसैले धैर्य धारण गर्दछन् भने, यसलाई सहन सक्छन् भने तिनै धीर हुन्, तिनै नै पण्डित हुन्, तिनै ज्ञानी हुन् भनेर जान्नु। अब त दिनानुदिन कलियुग बढ्दैछ, पृथ्वी छुन हेर्न नसकिने बन्दै बन्दै गइरहेकी छन्। यहाँका सारा मङ्गल चिजहरू नष्ट नष्ट हुँदै गइरहेका छन्। देवी, तिमीलाई दुई पुत्रहरूका साथमा कलियुगी मनुष्यहरूले चाहिरहेका छैनन्। जसरी कोही पसलमा बिक्री गर्न राखिएको सामग्री केही महिनासम्म, केही वर्षसम्म कोही ग्राहक आएन भने त्यो ड्यामेज भएर जान्छ, त्यसै गरी कलियुगमा तिम्रा दुई पुत्रलाई कसैले चाहेका छैनन्। तात्पर्य यो हो कि कसैलाई ज्ञान चाहिएको छैन, कसैलाई वैराग्य चाहिएको छैन। कलियुगमा ग्राहक नभएका कारण तिम्रा यी दुई पुत्रहरू यिनीहरू ड्यामेज भए जस्ता निदाएका छन्, रोगाएका छन्, मूर्छित छन्, सुकेका छन्, त्यसै कारणले हो। परन्तु श्री वृन्दावन धामको महत्ता, ओहो ओहो, हेर त, श्री वृन्दावनमा प्रवेश गर्ने बित्तिकै आज ती भने युवती बन्यौ। धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। साक्षात् श्री वृन्दावन धाम जहाँ भक्तिले नृत्य गरिरहन्छन्। हेर्नु, आज पनि जो ब्रजभूमिमा श्री वृन्दावनमा जानुभएको छ नि, अरू आजभन्दा 15-20 वर्ष अगाडिको अवस्था जस्तो त अहिले छैन, तर पनि वृन्दावनमा जाँदा अहिले पनि त्यो अटोवालाको अटोमा हरन छैन, रिक्सावालाका रिक्सामा हरन छैन। केही चिज माग्न पर्यो, बाटो माग्न पर्यो, कहीँ जान पर्यो, सबैले राधे राधे भन्छन्, एकले अर्कालाई बोलाउनु राधे भन्छन्, सङ्केत सबै यसो हेर्नु। अहिले पनि लाग्दछ कि साक्षात् भक्तिदेवी श्री वृन्दावनमा नृत्य गरिरहनु भएको छ। यस्तो श्री वृन्दावन धाम आउँ, आज एउटा भजन गाउँ वृन्दावन धामको, कति राम्रो श्री वृन्दावन, सबैले गाउनु होला है त। भक्तवत्सल भगवानको।
कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्। ओ कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। हरि जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, हरि जान मलाई लाग्दैछ र। हरि कृष्ण कन्हैयालालको। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, यो सबैको दर्शन पाइने प्यारो वृन्दावन, यी सबैको दर्शन पाइने प्यारो वृन्दावन। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र।
वृन्दावन बिहारी लाल को, श्री वृन्दावन धाम को, श्री वृन्दावनको महत्व, जहाँ श्री भक्ति देवीले प्रवेश गर्ने बित्तिकै भक्ति अत्यन्तै सुन्दरी हुनुभयो, युवती हुनुभयो।
जय जय।
नारदजीले भन्नुभयो, देवी यहाँ श्री वृन्दावनमा पनि ज्ञान र वैराग्यका ग्राहक कोही पनि छैनन्। त्यसो हुँदा यिनीहरू बुढा भएका छन्, निदाएका छन्, केवल आफ्नै सुखमा आफै रमाएर सुतिरहेका छन्। भक्तिले भन्नुभयो, प्रभु यस्तो दुष्ट कलियुगलाई राजा परीक्षितले किन त्यसै जीवित छोडिदिनु भयो? दिग्विजयका समयमा जानुभएको थियो, उसै बेला यसलाई मारिदिएको भए त यस्तो उत्पात मचाउने थिएन नि, किन छोड्नुभयो? फेरि भगवान करुणानिधान भनेर जसलाई भनिन्छ त्यस्ता प्रभुले यो कलियुगको तमासालाई कसरी सहन गरिरहनु भएको छ बताइदिनुहोस्। नारदजीले भन्नुभयो, देवी सुन, प्रेमले सुन, सबै म बताउँछु, तिम्रो कष्ट नष्ट हुन्छ। जब भगवान श्रीकृष्णले यस धरालाई छोड्नुभयो, जुन दिन छोड्नुभयो उसै समयबाट, त्यसै दिनबाट कली पृथ्वीमा प्रवेश गर्यो। राजा परीक्षितजी दिग्विजयका निमित्त भनेर निस्केर जानुहुन्छ, जहाँ धर्म र पृथ्वीको संवाद हुँदै थियो। आएर गोरुका रूपमा रहेका धर्मलाई, गाईका रूपमा रहेकी पृथ्वीलाई लातले हान्न थाल्यो त्यो कलीले। उहाँले मार्नका निमित्त दौडिनु भयो, झम्टिनु भयो। त्यस समयमा डराएर डराएर कली आयो, आएर राजा परीक्षितजीका चरणमा क्षमा याचना गर्यो, रक्षाको भिक्षा माग्यो। त्यस समयमा यसो हेर्नुभयो परीक्षितजीले, उहाँ सारग्राही हुनुहुन्थ्यो, जसरी भमराले सार सार चिज छानेर लिएर आउँछ सबै पुष्पबाट, सबै ठाउँबाट, उसै गरी दोषीहरूमाथि पनि त्यहाँभित्र पनि कोही सार छ कि कोही गुण छ कि भनेर खोज्नुहुन्थ्यो राजा। यसो हेर्नुभएको कलियुगमा सबै दोषै दोष छन्। अत्यन्त दुष्टस्य कलेः अयम एको महान गुण, एउटा महान गुण देख्नुभयो। के देख्नुभयो उहाँले? कि कलियुगमा भगवान सर्वेश्वरको कीर्तन गर्नाले मात्रै व्यक्तिको मुक्ति हुन्छ। अरू युगमा त्यसरी हुँदैन।
त्यसो हुँदा कलियुगमा यो एउटा विशेषता रहेछ, यसलाई मार्न हुँदैन, त्यसमा पनि शरणमा आयो। यस्तो मानेर राजाले कलिलाई मार्नु भएन। जुन फल तपस्याद्वारा मिल्दैन, योगद्वारा समाधिद्वारा मिल्दैन, त्यस्तो फल मुक्तिरूपी फल कलियुगमा केवल भगवान श्रीहरिको कीर्तन गर्नाले मिल्दछ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। त्यो फल भगवान सर्वेश्वरको कीर्तन गर्नाले मिल्दछ। कीर्तन भनेका भगवानका नामहरू गान गर्नाले मिल्दछ। भजन भनेको भगवानमा भक्ति बनाउने शब्दहरूले, त्यस प्रकारका गायनले भगवान मिल्नुहुन्छ। अब अहिले भजन भन्यो, कीर्तन भन्यो, कीर्तनमा गएर आएको भन्यो, के गाइस भन्यो भने होस गर है पार्वती गाँजा तानेको छु भन्ने गाएर आयो। अब यसरी गाएर यसरी नाचेर के लाभ होला, के त्यसले भेट्ला हेर्नु। न त्यहाँ भक्ति छ, न प्रेम छ, न शास्त्र छ, न केही छ। त्यति मात्र होइन, 1600 गोपिनीका 1600 साडी साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। न शास्त्र छ, न भाव छ, न शब्द छ। 1600 गोपिनी भन्ने कहीँ कतै शास्त्रमा उल्लेखै छैन, नभएका कुरा बनाएको छ, गाएको छ। अनि भयभरका गोपिनीका साडी जति भगवानलाई बोकायो, आफू चाहिँ नाङ्गै भएर बुरुक बुरुक नाचे। त्यो पनि कोही कुरा हो। शब्दमा ख्याल गर्नुपर्छ गाउने व्यक्तिले, नाच्नेले। गोपिनीहरूको सङ्ख्या पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ, 3 लाखभन्दा ज्यादा गोपिनी हुनुहुन्थ्यो। काहीँ काहीँ 5 लाख गोपिनीको चर्चा आउँछ। कहाँका 1600 गोपिनी आयो, अब कहाँबाट आयो त यिनी गोपिनी? जे लेख्यो, जे गायो, जेसुकैमा नाच्यो, उफ्रियो। यसरी भक्ति बन्द छ कि विकृति आउँछ? त्यस कारण त्यस्ता गाउनु पनि हुन्न, त्यस्तो नाच्न पनि हुन्न। हेर्नु, शब्द जानेर गाउनुपर्छ। जुन शब्दले भगवानमा भक्ति बनाइदियोस् त्यो भजन हो। अनि भगवानका नामै नाम भरिएको होस् त्यसलाई भगवानको कीर्तन भनिन्छ, नाम सङ्कीर्तन भनिन्छ। यसरी गाउनु पर्दछ। भगवानका पत्नीहरू 16,108 हुन्, तीमध्ये कुनै एउटी पनि गोपिनी होइनन्। भगवानका श्रीमती एउटी पनि गोपिनी होइनन्। भगवान द्वारका गइसकेपछि विवाह गर्नुभएको तिनीहरू 16,108 छन्। त गोपिनी कति छन् भन्दा लाखौँ लाख छन्। अनि कहाँबाट 1600 गोपिनी आए? अनि कहिले कृष्णजीले 1600 गोपिनीका साडी बोकेर अनि उनलाई भारी पुग्यो? त यस्ता जो ताई न तुइका भनिन्छ नि, न शब्द छ, न भाव छ, न केही छ, न केही छ। यस प्रकारको गायनले न कसैको आत्मामा परिवर्तन, न भक्ति, यसबाट मुक्ति। त्यसो हुनाले गायन गर्दाखेरि कस्तो गर्ने? भगवानका नाम भरिएका नाम सङ्कीर्तन अनि भगवानमा प्रेम बनाउने प्रकारका भक्ति सङ्गीतहरू, यसले मात्र व्यक्तिको भित्र छुन्छ, उसको उग्रन्छ र उसको कल्याण हुन्छ। त्यस प्रकारको गुण देख्नुभयो कलियुगमा राजा परीक्षितजीले र विचार गर्नुभयो यसलाई मार्न हुन्न, केवल भगवानको नाम जप्नाले मात्रै कलियुगमा व्यक्तिको मुक्ति हुन्छ भने कलियुगले ठुलो गुण लगायो, यसलाई मार्न हुँदैन भनेर छोडिदिनु भयो। तर त्यसले उत्पात गर्यो। कलियुग जब अगाडि बढ्दै जाँदैछ, व्यक्तिले घर घरमा, ठाउँ ठाउँमा, टोल टोलमा भागवतको आयोजन गर्छन्। के का लागि? कारिता कणलोभेन, सम्पत्तिका लागि। घरमा सप्ताह लगाउने भए पनि त्यहाँ सम्पत्तिकै कुरा। अब गाउँमा एउटा पुल बनाउनु पर्यो, क्लब बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, केही पनि बनाउनु पर्यो, के लाउने भन्दै पुराण लाउन, पुराण लाउ। हेर्नु, भागवत बेच्न कति सजिलो भएको छ होइन? लेख्ने बेलामा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ भनेर लेखिदियो। न त्यहाँ बस्ने व्यक्तिले एउटा श्लोक भागवतको पाठ गर्छ, न भागवतको एक श्लोकको अर्थ गर्दछ। अब उसले यति दियो, उसले यति दियो भनेर जाँड खाने व्यक्तिका जुगाको महिमा गाइदिएर हजुर यति यति दिनुपर्छ भनेर उसलाई नचाएको छ, उफारेको छ, उसको बिहे गराइदिएको छ। बिहे 70 वर्ष अनि बिहे गराउँछु भन्दा एकजनाले 2.5 लाखको चिट्ठा काट्नु भएछ रसिद। उहाँकी श्रीमती 2 वर्ष अगाडि जानुभएको रहेछ अनि पर्चामा देख्नुभएछ बिहे गराइदिने, पञ्चे बाजा बजाएर बिहे। यो भएको घटना बताउँदैछु तपाईँ, मान्छे नै भेटाइदिन सक्छु। त उहाँले 2.5 लाख रुपियाँ दिनेलाई सम्मानका साथ स्वागत गर्ने, डोलीमा राख्ने अनि बिहे गराइदिने भनेर लेखेको पर्चा, त्यस्तो लेखेको पाउनुहुन्छ नि होइन सप्ताहहरूमा, काहीँ सार्वजनिक सप्ताहमा। बिचरा सोझा मान्छे, अब बुहारीले राम्रो गरेकी थिइनँ, के गर्ने? एउटी कोही बिहे गराइदिने रहेछन्, 2.5 लाख रुपियाँ खर्च गर्छु भनेर ब्याङ्कमा राखेको पैसा निकालेर 2.5 लाखको रसिद काट्नुभयो उहाँले, काट्नुभयो। अब बिहे गराइदिन्छन् भन्दाखेरि त बिहे गराउने बेला गुरु बा बा खै त आमै, आमै खै आमै खै भन्छन् अरे। बाले भन्नुभएछ आमै भएदेखि म बिहे गराइदिने ठाउँमा आउँथेँ र त आमै छैनन् र पो आएको त 2.5 लाख रुपियाँ तिरेर बिहे गराइदिन्छौ भनेर। पहिला रसिद काटिसकिहाले, 2.5 लाख रुपियाँ चाहिँ फेरि थोरै तिर्नु छैन। अब त्यो आयोजकहरूलाई समस्या भयो, 2.5 लाखमा बिहे गराइदिने भनेको अब बेहुली नै छैनन्, बेहुली त 2 वर्ष अगाडि नै गइसक्यो। बालाई लागेछ अर्की कुनै आमै खोजेर बिहे गराइदिन्छन् भन्ने, अब आमै छैनन्। यस्तो आपत्ति, यस्तो यहाँसम्म विकृति भएको छ। हेर्नु भागवत कारिता कणलो भेन, भागवतको यतिसम्म व्यापार कलियुगका कारण यहाँसम्मको विकृति भइरहेको छ। अब अत्यन्त उग्र कर्म गर्ने नास्तिकहरू, रौरव नरक जान योग्य व्यक्तिहरू तीर्थमा बस्छु भनेर तीर्थमा वास गर्नाले गर्दा तिनीहरूले तीर्थको सार पनि नष्ट गरिरहेका छन्। कामलाई नजित्ने, क्रोधलाई, लोभलाई, तृष्णालाई, केहीलाई नजित्ने व्यक्ति म तपस्या गर्छु भनेर तपस्या गर्न बस्नाले गर्दा तपस्याको सार पनि गयो। हेर हेर तपस्वी भनेका यस्ता छन्, क्रोधी छन्, कामुक छन् भनेर व्यक्तिले तपस्या र तपस्वीहरूकै निन्दा गर्न थाले। त्यस्तै मनलाई नजित्ने, लोभलाई नजित्ने, दम्भलाई नजित्ने, पाखण्डलाई नजित्ने व्यक्ति शास्त्रको पनि अभ्यास छैन। त्यस्ता व्यक्तिहरू म ध्यान गर्दछु, ईश्वर देखिहाल्छु भनेर ध्यान गर्न थाल्नाले गर्दा ध्यान योगको पनि फल समाप्त भएर गइरहेको छ। अहिले काहीँ वैष्णवता छैन, दिनानुदिन वैष्णवता क्षीण हुँदै गइरहेको छ। यस्तो युगको धर्म, कलियुगको धर्म त भगवानले रचना गर्नुभएको कली भएको हुनाले यो कलीको उत्पात भगवान पनि सहन गरिरहनु भएको छ। देवी चिन्ता नगर, यो सबै कलिकालका प्रभावले भएको हो। यो सुनाइसकेपछि भक्तिले विचार गरिन, आज मेरा सच्चा गुरु मिल्नुभयो, कमसेकम रोग त थाहा पाउनुभयो नि त, के कारणले यी मेरा छोराहरू बुढा भएका रहेछन्, किन यस्तो कष्ट भएको रहेछ, कलीका कारणले रहेछ। नारदजी जस्ता गुरु मिल्नाले गर्दा अब यो रोगको निदान अवश्य पनि यहाँले गरिदिनुहुन्छ भन्ने विश्वास भयो। भक्तिदेवीले हात जोड्नुभयो, नारदजीसँग भन्नुभयो, सुहर्षे त्वं धन्योसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। हे देवर्षे, हे नारदजी, हजुर धन्य हुनुहुन्छ, आज मेरा भाग्यका कारण हजुरको दर्शन मिलेको छ, हजुरसँग भेट भयो। हजुर जस्ता सन्तको दर्शनले सारा सिद्धिहरू प्राप्त हुन्छन्, अमङ्गल नष्ट हुन्छन्। त्यस्ता धेरै उदाहरणहरू छन्। हजुरकै सङ्गत गर्नाले एक कयाधु नन्दन प्रहलाद, जसले जगतकी मायालाई नै जितिदिनु भयो उहाँले। अर्का एक ध्रुवजी, क्षत्रिय कुलमा जन्मिएका बालक, हजुरका एक वचनलाई स्वीकार गर्नाले ध्रुवपद जस्तो, ध्रुवलोक जस्तो यस्तो महान पदलाई प्राप्त गर्नु भगवानको प्यारो हुनुभयो। हजुर सबैलाई कल्याण गर्ने, सबैको मङ्गल चाहने कुशलताका पात्र हुनुहुन्छ। हजुर ब्रह्माजीका पुत्र हुनुहुन्छ। त्यस्ता नारदजी हजुरका चरणमा म बार बार वन्दना गर्दछु भनेर भक्ति देवीले नारदजीका दुवै चरण समाएर साष्टाङ्ग दण्डवत गर्नुभयो। जयति जगति मायाम यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। भक्तिदेवीले श्री नारदजीका चरणमा वन्दन गर्नुसम्मका प्रसङ्गहरू आजका अध्यायबाट हामीले श्रवण गर्यौं। अब यहाँबाट अगाडि ज्ञान र वैराग्यलाई जगाउनका लागि के गर्नुहुन्छ नारदजीले, यो सुन्न भने भोलि साँझसम्म 7 बजेसम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। बिहान पाठ हुन्छ, ठिक 12 बजेबाट अगाडि गएपछि प्रवचन प्रारम्भ हुन्छ श्रीमद्भागवतको 4 बजेसम्म। सन्ध्याकालमा 7 बजेबाट सन्ध्याकालीन सत्र प्रारम्भ हुन्छ। आफ्नो अनुकूलता अनुसारले यहाँहरू सबैजना आउनुहुनेछ। यहाँ आउन नसक्ने तमाम हजारौं भक्तहरूले विश्वका विभिन्न कुनाबाट यसको प्रत्यक्ष प्रसारणका माध्यमबाट, श्री सञ्चारका माध्यमबाट लाभ लिइरहनु भएको छ।
आफ्ना स्थानबाट। यहाँहरू सबै धन्य हुनुहुन्छ। आउँ अब बेर हाम्रा वरिष्ठ भजन गायक अशोकजी, उहाँको टिमबाट भक्ति सङ्गीतको दिव्य आनन्द, साथसाथमा देवलीलाको आनन्द, साथमा ज्ञान मञ्चको आनन्द लिँदै लिँदै आजको सत्रलाई पनि पुरा गरौँ। अहिलेलाई कथा यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको श्री भागवत भगवानको, श्री भाष्यकार भगवानको, सप्ताह ज्ञान महायज्ञको।
जय जय। हरे कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। कृष्णजीले है है कृष्णजीले, कृष्णजीले है है कृष्णजीले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। हरि वृन्दावनको शीतलु छायामा। जय हो सबले ताली। वृन्दावनलाई शोभा गर्ने पीताम्बर धारी, वृन्दावनलाई शोभा गर्ने पीताम्बर धारी, मन हाम्रो चोरी लग्यौ अन्यलैमा पारी, है है अन्यलैमा पारी। कृष्णजीले है है कृष्णजीले, कृष्णजीले है है कृष्णजीले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। हरि वृन्दावनको शीतलु छायामा। शिरमा मुकुट मयूर र वैजयन्ती माला, शिरमा मुकुट मयूर र वैजयन्ती माला, हातमा बंसी धारण गर्ने कति राम्रा काला, है है कति राम्रा काला। कृष्णजीले है है कृष्णजीले, श्री कृष्णले है है श्री कृष्णले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। हरि वृन्दावनको शीतलु छायामा। मथुरामा जन्मिएर गोकुलमा गएको, मथुरामा जन्मिएर गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, है है माखन चोरी खाएको। कृष्णजीले है है कृष्णजीले, श्री कृष्णले है है श्री कृष्णले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। हरि खेरि कत्रो हल्ला खल्ला, गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, कति छिटै बिर्स्यौ कृष्ण नौनी घिउको डल्ला, है है नौनी घिउको डल्ला। हे कृष्णजीले, है है कृष्णजीले, श्री कृष्णले, है है श्री कृष्णले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छाया। हे श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलु छाया, हरि वृन्दावनको शीतलु छायामा, हरि वृन्दावनको शीतलु छायामा, हरि वृन्दावनको शीतलु छायामा, हरि वृन्दावनको शीतलु छायामा। गोविन्द भगवानको
जय हो।
बोले सच्चिदानन्द भगवानको। र नाच्दिउँ एउटा है। हरि ध्यान गरौँ कृष्णको नाम जपेर, हे ध्यान गरौँ कृष्णको नाम जपेर, जीवनमा केही शान्ति मिल्ला भनेर। ए मङ्गल धाममा गेट, मङ्गल धाममा गेट, कहिले होला, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग भेट। ध्यान गरौँ कृष्णको नाम जपेर, ध्यान गरौँ कृष्णको नाम जपेर, जीवनमा केही शान्ति मिल्ला भनेर। ए मङ्गल धाममा गेट, मङ्गल धाममा गेट, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग भेट। तुलसीको माला हातमा गन्दै, हरि कृष्णजी हजुरसँग भेट, हरि कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग भेट। गोविन्द भगवानको। ल उठाउ उठाउ आमाहरू, हजुरहरू उठेर अगाडि आउनुहोस् त। ल कर्ताहरू दिउँसभरि बसेर यो गोडा दुखेको होला, अगाडि आउनुहोस्। ल आउनुहोस् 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 छिटो। ल उठ्नुहोस् उठ्नुहोस्, यता उठ्नु, उठाउनु उठाउनु। ल सबैजना उठाउँदै एकचोटि, सबैजना सबैजना है। यो पूर्वमा आइसकेपछि त मलाई मारुनीमा त सबैले नाचेको हेर्न मन लाग्छ क्या। ल सबैजना नाचौँ है। उठाउँ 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 न, अल्छी नगरौँ। भगवान्को मन्दिरमा आएर पनि कति बस्या हो, घरमा पनि टिभी हेर्न पनि बस्या बसे। बस्नेहरूले ताली बजाउन, बस्नेहरूले कति अल्छी गर्नुभयो हौ। यसरी दुईटै हात माथि लगेर यसरी सबले बस्ने जतिले है, बस्ने जतिले हात माथि लाने, ताली यसरी बस। आकाश जनको त्यो कालो बादल भुइँ कहिले नछुने, हे भुइँ कहिले नछुने। राधेश्याम भजेछौ रात दिन हामी भेट कहिले नहुने। राधेश्याम भजेछौ रात दिन हामी भेट कहिले नहुने, भेट कहिले नहुने नि बुहारी, भेट कहिले नहुने, भेट कहिले नहुने नि बुहारी, भेट कहिले नहुने। राधेश्याम भजेछौ रात दिन हामी भेट कहिले नहुने। राधेश्याम भजेछौ रात दिन हामी भेट कहिले नहुने। हरि सतीमा घाटको सिमलको डुङ्गा माझीले खियाउने, ओ माझीले खियाउने। सतीमा घाटको सिमलको डुङ्गा माझीले खियाउने, प्रेम यस्तै नै रहेछ हँसाउने रुवाउने, हँसाउने रुवाउने नि बारी, हँसाउने रुवाउने, हँसाउने रुवाउने नि बारी, हँसाउने रुवाउने। कृष्णको प्रेम यस्तै नै रहेछ हँसाउने रुवाउने, कृष्णको प्रेम यस्तै नै रहेछ हँसाउने रुवाउने। उडी गयो मल्चरी बेगै हानेर, उडी गयो मल्चरी बेगै हानेर, कठैबारी सुन खरी पिपलुको छाया बनेर, कठैबारी सुन खरी पिपलुको छाया बनेर। बोलिए सच्चिदानन्द भगवानको
जय हो। घर घर हन्डी फुटाउँछ, माखन चोरी सबलाई रुवाउँछ। ए मैया यशोदा, तिम्रो प्यारो कृष्णलाई सम्झाउ मैले सकिन नि अहिले, मैले कहाँ चोरेको छु भन्दछ जहिले, मैले कहाँ चोरेको छु भन्दछ जहिले। ए मैया यशोदा, तिम्रो प्यारो कृष्णलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा, तिम्रो प्यारो कृष्णलाई सम्झाइदेऊ बुझाइदेऊ घर घर घरमा आई हन्डी फुटाउँछ, माखन चोरी सबलाई रुवाउँछ। ए मैया यशोदा, तिम्रो प्यारो कृष्णलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा, तिम्रो प्यारो कृष्णलाई सम्झाइदेऊ बुझाइदेऊ तिम्रो प्यारो कृष्णलाई सम्झाइदेऊ बुझाइदेऊ प्यारो कृष्णलाई सम्झाइदेऊ बुझाइदेऊ सम्झाइदेऊ बुझाइदेऊ घरैमा। श्री कृष्ण कन्हैयालालको।
जय। लाउनु सब हामी झाँकी प्रदर्शनतर्फ लाग्नेछौँ।
मोनिटर अगाडि फर्काइदिनु होला।
आज हामीले दिवाकालीन कथामा हिरण्याक्ष र त्यसैगरी वराह भगवानको कथा श्रवण गरेका थियौँ।
हरिओम हरिओम
अब हामी त्यही कथामा आधारित हजुरहरूलाई झाँकी प्रदर्शन गर्दैछौँ। सबैजना भक्त सज्जनहरू हल्ला नगरिकन बसौँ है।
हरिओम।
अब।
हिरण्याक्ष, हिरण्याक्ष हुँ म। अब यो सारा चराचर जगतमा केवल मेरो वर्चस्व हुनेछ। म हिरण्याक्ष, मेरो भ्राता हिरण्यकश्यपु, हामी दुवै अब असुर जातिको हितको लागि, असुरको वंशज वृद्धिको लागि यो ब्रह्माण्डलाई कब्जामा राख्नेछन्। हाम्रो बाहुमा राखेर सबैलाई हाम्रो केवल हाम्रो प्रभुत्व कायम गर्नेछौँ। अब कसैले एक कदम चाल्नुभन्दा पूर्व मेरो आज्ञा शिरोधार्य गर्नुपर्नेछ। यदि कसैले मेरो आज्ञाको उल्लङ्घन मात्र गर्यो भने टाउको झोलामा, शरीर खोलामा हुनेछ। यो पृथ्वी, अब यो पृथ्वीलाई मैले मेरो अधीनमा राखिसकेको छु। यो पृथ्वीलाई म रसातलमा लिएर डुबाउने छु, चुर्लुम्म पार्ने छु। यो जबसम्म चाउरी पर्दैन, सुक्दैन, डुब्दैन, यसको उद्धार गर्नको लागि कसैको सामर्थ्य हुने छैन। सबै देवगणहरू मेरो पाउमा आएर गिडगिडाउने छन्, अनि मात्र यो पृथ्वीमा सृष्टि प्रकरण हुनेछ। म सबै यो ब्रह्माण्डको, यो पृथ्वीको सृष्टि प्रकरण स्तब्ध गराइदिनेछु। हेर पृथ्वी, हेर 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 हेर, त मेरो कब्जामा छस्। तेरो उद्धार गर्ने सामर्थ्य कसैको पनि छैन। तेरो उद्धार जसले गर्न आउँछ त्यसले मसँग लड्नु पर्नेछ, मेरो सामना गर्नुपर्नेछ। र त्यो यतिसम्म गिर्नु पर्नेछ, त्यसलाई म न घरको न घाटको बनाउने छु। तेरो पालो आउँछ पक्का, पहिला पृथ्वीको पालो सकियोस्। हे पृथ्वी, त यो रसातलमा त यहाँ डुबेर बस, यहाँ डुबेर बस। अब तेरो उद्धार गर्ने क्षमता कसैको पनि छैन। यो सारा चराचर जगतमा केवल एक हिरण्याक्ष, वीरहरूको वीर हिरण्याक्ष। त अघिदेखि भराइरहेको छस्। मसँग युद्ध गर्न सक्छस्? सक्दैनस्। म सबैजनासँग युद्ध गर्नको लागि लालायित छु। युद्ध गर्ने व्यक्ति खोजिरहेको छु। अब तेरो चुरी खुरी पनि म निकाल्ने छु। हेर, हेर मलाई हेर, राम्रोसँग हेर, अझै डराउँदैनस्?
ए म त गएँ भयो, यसले त खुट्टा समातेर उचाल्दो रहेछ।
त भयो, अब त आफ्नो ठाउँमा गएर बस।
नारायण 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 नारायण
यो आवाज कसको आइरहेको छ? यो आवाज कसको आइरहेको छ? यहाँ केवल मेरो नाम गुन्जायमान गर्नुपर्नेमा।
श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायण
त दैवस, यहाँ केवल हिरण्याक्षको जय जयकार हुन्छ। यदि जय जयकार हुन्छ त केवल मेरो हुन्छ, मेरो भ्राताको हुन्छ। त त्यो नारायणको नाम लिँदै किन आइरहेको छस्?
नारायण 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 नारायण। महाराज, म त हजुरले अघि नैदेखि युद्ध गर्ने कोही छ, युद्ध गर्ने कोही छ भन्नुभएको थियो, त्यही भएर आएको। नारायण नारायण
कस्ता कस्ता कहाँ गए मुसाको छोरो दरबार। ए, त मसँग युद्ध गर्न आएको छौ? युद्ध गर्न सक्छस्?
नारायण नारायण। होइन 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 होइन, नारायण नारायण।
युद्ध गर्न आएको होस्, गर्न सक्छस्?
महाराज सुन्नुहोस् न, हजुर त यति बलवान हुनुहुन्छ, म जस्तो सानो प्याउसेले हजुरसँग कसरी युद्ध गर्न सक्छ?
बुझेको रहेछस् त। यदि महाराज के हो, महाराजको बल पराक्रमलाई बुझेको छस् भने त युद्ध गर्न आएको छैनस् भने कोही छ मसँग युद्ध गर्ने? कसैको सामर्थ्य छ? मलाई तैँले युद्ध गर्न सक्दैनस् भने पनि मलाई युद्ध गर्ने कोही प्यादाहरू खोज्दै, कोही न कोही खोज्दै म युद्ध गर्न चाहन्छु, लडाइँ छु।
हो, अवश्य अवश्य महाराज नारायण, म हजुरलाई त्यही जानकारी गराउँ भनेर आएको हो।
लमन, को छ यो संसारमा मसँग युद्ध गर्ने सामर्थ्य कसको छ? कहाँ छ, कहाँ छ भन्, म गएर अहिले लड्नेछु, भन् कहाँ छ?
चिन्ता नगर्नुहोस् महाराज, अहिले हजुरले रसातलमा डुबाइराखेको पृथ्वी जसले आफ्नो दाँतमा उठाएर लिएर आउँछन्, उहाँ नै तपाईँसँग युद्ध गर्नको लागि सामर्थ्यवान हुनुहुन्छ।
ए देवर्षि, कान खोलेर सुन, मैले रसातलमा राखेको पृथ्वी कसैले लाँदैछ? त्यसको पक्कै पनि कालले कुटकुटाएको हुनुपर्छ। के यो संसारमा त्यसले मलाई नचिनेको हुनुपर्छ? के त्यो पक्कै आउँछ? भन्।
अवश्य अवश्य महाराज। ल हस् त, अब आउने बेला हुन लाग्यो। अब हजुरहरूको युद्ध म जस्तो सानो साँडेको जुधै बाछाको मिचाइ भन्छन्, म किन बस्नु, गएँ म त। नारायण।
गइहाल, गइहाल, गइहाल। मैले राखेको पृथ्वी कसैले लाँदैछ? असम्भव, असम्भव। यो देवर्षिले सत्य बोलेको रहेछ। यो को हो? यो को हो? यो को हो? को होस् त? तँलाई कालले कुटकुट्यायो कि क्या हो? त्यो पृथ्वी जहाँ छौ त्यहीँ लडेर राख। कि तैँले त्यो पृथ्वीलाई उद्धार गर्नु गल्ती गरिस् कि तैँले मलाई चिनेको छैनस्?
हिरण्याक्ष, को होस् को होस् भन्दैछस्, तैँले जसलाई खोज्दैछस् नि, हो म त्यही हो। यो पृथ्वीलाई तैँले रसातलमा लिएर आएर डुबाइस् र भन्दैछस् कि यो सारा संसार जगतको सबैभन्दा शक्तिशाली अनि यो पृथ्वीलाई राज गर्ने अधिपति मै हुँ भनेर। तर तेरा नजरले आफू बाहेक अरू कसैलाई देखेन होइन, तसर्थ म तेरो ठाउँमा आएको छु।
कस्ता कस्ता कहाँ गए? एउटा जङ्गलमा बस्ने सुँगुर मसँग युद्ध गर्न चाहन्छ। ए सुँगुर, काटिएलास्, टुक्रा टुक्रा होलास्, स्याल र कुत्ताको भोजन होलास्। तँलाई म यस्तोसम्म टुक्रा टुक्रा पार्नेछु, तेरो बोटी बोटी निकालेर म रक्तपान गर्नेछु। ए सुँगुर, त गइहाल।
अरे दुष्ट, तैँले आफूलाई के सोच्दैछस्? म अहिले तेरो लोकमा आएको छु। भनिन्छ नि एउटा उखान, घरको कुकुर घरमा शेर बन्छ रे बाघ। तँलाई ग्राम सिंह,
अति गर्नु, अत्याचार नगर्नु, आफ्नो हैसियत भुलेर त बोल्दैछस्। एउटा जङ्गलमा बस्ने सुँगुर भएर मलाई ग्राम सिंह भन्दैछस्। म आफ्नो गाउँमा हिँड्ने भुस्या कुकुर बराबर तेरो लागि लाग्यो।
तेरो कर्म अनुसार त त्यस्तै लाग्यो। पक्का तेरो हातको चिलाई अनि तेरो इच्छा म पूर्ण गर्छु आज।
भनेपछि त युद्ध चाहन्छस् मसँग?
युद्ध मात्र होइन हिरण्याक्ष, तेरो प्राण अन्त मेरो हातबाट हुनेछ।
युद्ध चाहन्छस् त मसँग?
अवश्य।
हिरण्याक्ष, हिरण्याक्ष, चोरहरूको चोर हिरण्याक्ष, वीरहरूको वीर हिरण्याक्ष, आज त मर्नको लागि अब तयार हो।
ल आइज, अब धेरै बकबक नगर, युद्धको लागि तयार हो।
आक्रमण! ए सुँगुर, कहाँ भाग्छस् त? उफ्री उफ्री, कहाँ जान्छस्? या पासा!
दाँतले सिधेछ। लु आइजे, आया आया, बिस्तारै आया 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 आया।
आइज आइज, त पनि आइज।
तँलाई आइजे। आया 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 छातीमा आया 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 मरे छैन त। आया आया
बोले वराह भगवानको, हिरण्याक्ष अवतार भगवानको।
राम नाम सत्य हो, मरेपछि यस्तै हो।
ल अब यतापट्टि लास पल्टिहालो।
बनाइसक्यो,
यता नजिकै कुन चाहिँ खोला छ लैजानु पर्यो दुई चारजना आएर। ल भाइहरू जानु सब चारजना।
सेलाइहाल्नु पर्यो। ल न बाबु, ल ल बाबु, छिटो जाऊ।
बोले सच्चिदानन्द भगवानको। ल अब सबैजना उठाउँ त, सबैजना उठाउँ है। अब छम छम नाच्ने अनि जाने। ल सबैजना उठाउँ, सबैजना, सबैले दुइटै हात माथि अब यसरी।
दुईटै हात माथि सबैले। खोइ त कति अल्छी गर्नु भएको हो यहाँको भक्तहरू त। अन्तको भक्तले त यसो भन्न साथ ठ्याक्कै बुझेर दुईटै हात माथि लगिहाल्थे। हुन त हातमा मोबाइल बोक्नु भएको छ। अच्छा, सबले दुईटै हात माथि। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको ए घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। सबै नाच्यो, पछि हात उठे, दुईटै हात माथि। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा वंशी शिरमा मुकुट कति सुहाउने, हातमा वंशी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हे आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। नाचो। ओ मंदिर में आना तेरे लिए, पूजा के करना तेरे लिए, मंदिर में आना तेरे लिए, पूजा के करना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हरि बोल। गाना बजाना तेरे लिए, मंदिर में आना तेरे लिए, ओ गाना बजाना तेरे लिए, मंदिर में आना तेरे लिए, ओ तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
तेरे लिए, तेरे लिए श्याम तेरे लिए। बोले सच्चिदानन्द भगवानको।
जय हो।
हस्त आदरणीय भक्त सज्जन, आजको लागि हाम्रो यो शयनकालीन कार्यक्रम यही बिट मार्दैछौँ।
श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण।